अब पलजीलाई दिए नि हुन्छ, डाइरेक्टर साहबलाई दिए नि हुन्छ। त्यो सानो पलको जन्म कसरी भयो?
सानो पलको जन्म एकदम इन्ट्रेस्टिङ छ र त्यो सिनेमामा हेर्दै मजा आउँछ। त्यो अचम्म हुन्छ, सानो सानो नै हुन्छ, ठुलो ठुलो हुन्छ, तर त्यो के छ भने जिउ सानो छ, टाउको चाहिँ ठुलो छ होइन, भनेपछि समथिङ केही त्यहाँ इन्ट्रेस्टिङ नै छ, त्यो सिनेमा हेर्दा मजा आउला।
पलजी थप्नुहोस् न यसमा, सानो पललाई देख्दा के लाग्यो तपाईँलाई?
होइन, म सानोमा त्यस्तै थिएँ, त्यही देखेँ। म जन्मिँदा पनि त्यस्तै थिएँ होइन, अनि बिस्तारै ठुलो भएको गएँ। अब आफ्नो बाल्यकाल याद आयो मलाई चाहिँ।
पूजा के छ? सानो पललाई देख्दा के भयो?
मलाई देख्दा के भयो तिमीलाई?
सानो पललाई देख्दा के भयो? फर्स्ट टाइम
म मूर्छै परेँ। म घरमा थिएँ होइन, अनि मलाई हाम्रो मेरो हरियो पर्दा के अरे नाम मेरो सत्यमले पठाए। म एकछिन आधी घन्टासम्म त म हाँसेको हाँसे मात्रै थिएँ। अति इन्जोय गरेँ र I think अडियन्सले पनि एकदम इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ हरियो पर्दा।
अब कसलाई दिउँ माइक?
चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन मिति फागुन 30 गते नजिकैसँगै यस चलचित्रका नायक पल शाह, नायिका पूजा शर्मा र निर्माण टिम नै देशव्यापी प्रचार प्रसारमा दौडधुप गरिरहेको छ। यस चलचित्रका निर्देशक सुदर्शन थापा हुन् भने थापाले यसअघि प्रेमगीत म यस्तो गीत गाउँछु, रामकानी लगायत निकै माया प्रेमका चलचित्र पस्किसकेका छन्। थापा नेपाली चलचित्रमा माया प्रेमका फिल्म बनाउन निकै माहिर मानिन्छन्। थापाका फिल्ममा हरेक गीत सङ्गीत पनि त्यही अनुसारका हुन्छन्। यस चलचित्रका गीत सङ्गीत पनि उस्तै राम्रा छन्। तीनवटै गीत लगातार युट्युबको ट्रेन्डिङ नम्बरमा छाइरह्यो भने अहिलेसम्म म यस्तो गीत गाउँछु 2 का गीतहरू 93 लाखभन्दा बढी दर्शकले युट्युब। चलचित्रमा शिवम अधिकारी र दिनेश नेउपानेको कथा, बनिश शाह र मिलन श्रेष्ठको सम्पादन, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको नृत्य र सिङ्गार सन्तु तामाङको रहेको छ। त्यसो त यस ब्यानरले हरेकपल्ट चलचित्र निर्माण गर्दा नयाँ प्रतिभाहरूलाई स्थान दिने गरेको छ। यसपल्ट the voice of नेपालका टप 4 फाइनलिस्ट सनी श्रेष्ठले गाउने मौका पाएका छन्। दुःखको काँडा बोलको गीत गाएका छन्। कसम कसम तिम्रो मायाको कसम गाउँछु क्या। वेल, कसम कसम गीत युट्युबमा अहिले 10 लाख बढीले निहालिसक्नु भएको छ। यो गीत चर्चाको शिखरमा छ अहिले। यो गीतको अब म छायाङ्कन स्थलमा जस्ताको त्यस्तै सुटिङ पनि त हेर्नु पर्यो नि त, कसरी सुटिङ हुन्छ, के कसरी हुन्छ। वेल, अहिले छायाङ्कन स्थलमा यहाँहरूले देखिराख्नु भएको छ नायक पल शाह र उहाँको को एक्टर र पछाडिका ब्याकग्राउन्ड डान्सर साथीहरू पनि हुनुहुन्छ, निकैजना हुनुहुन्छ। आज उहाँहरू पनि असिन पसिन भइराख्नु भएको छ। कोरियोग्राफर रामजी लामिछाने, सुरेश पाण्डेजी, पल शाह र उहाँको को एक्टरलाई र पछाडिका कोरसहरूलाई डान्स सिकाउँदा सिकाउँदा हत्तु भइसक्नु भएको छ र पलज्यू र उहाँको साथी पनि हत्तु भइसक्नु भएको छ। कोरियोग्राफरले दिएको स्टेपलाई कसरी क्याप्चर गर्नु पर्यो भनेर क्यामेरामा कैद गरिराख्नु भएको छ सौरभ लामाज्यूले। यस गीतलाई सुगम पोखरेलज्यूले गाउनुभएको छ भने अर्जुन पोखरेलज्यूले सङ्गीत भर्नुभएको छ। यस गीतलाई सुदर्शन थापा यस चलचित्रका निर्देशक हुनुहुन्छ। उहाँ गमकको हुनुहुन्छ, त्यसो त गमकको पनि किन नहुनु त, सुदर्शन थापा भनेपछि चलचित्र क्षेत्रमा छुट्टै छाप छ। लभ स्टोरी डाइरेक्टरका किङ नै हुनुहुन्छ उहाँ। उहाँ आफै पनि गीतकार हुनुहुन्छ। म यस्तो गीत गाउँछु वानको उहाँले लेखेको गीत पनि हेरिसक्नु भयो होला। वेल, अब फेरि अर्को जोड्नेछौँ है हामी यसमै।
तपाईँहरू कसैको मोबाइल फोन हराएको छ? कसैको मोबाइल फोन हराएको भेटाएको छु मैले एउटा।
मैले त खिचेँ त नाना।
कसैको मोबाइल फोन हराएको छ? Mobile phone.
खाजा राखेको छ हाम्रो भाइ बहिनीहरूलाई खाजा खानलाई फेरि जाउँ ल है।
नमस्ते।
म नको भएर बसेँ।
एकदम तपाईँ किन आउनु पर्दैन तपाईँ नआउनु कस्तो रमाइलो। आज यहाँ चिया बगानमा चिया टिप्न आउनु।
यो रैला बैला सर हो। चियाको बिउ चाहिँ कहाँबाट ल्याउनु? उखालेर अब बुट्टै उखाले मात्रै हो यहाँको।
यहीँबाट भ्याइन्छ पर।
त्यता पनि हुँदैन भने।